हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. हजुर सबैजनालाई स्वागत छ मेरो आजको न्यू भिडियोमा। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, धेरै आशा राखेको छु। अनि आज चाहिँ म यहाँ मेरो दिदीको छोरीको, मेरो छोरी, दिदीको छोरी, मेरो पनि छोरी, उसको चाहिँ मैले कपाल स्ट्रेट गरिदिन लागिरहेको छु गाइज। अनि हजुरहरूलाई म कस्तो गर्छु भनेर देखाउन चाहन्छु हैन। हजुरहरू पनि यो बेलबारी आसपासमा हुनुहुन्छ भने सस्तो मस्तो सस्तो सुलभ तरिकाले स्ट्रेट गर्न चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला डाइरेक्ट मलाई। अनि मेरो टिकटकमा म्यासेज गर्नुहोला। अनि हेर्नु है आजको कपाल स्ट्रेट गर्ने म देखाउन चाहन्छु है।
Let's see कस्तो हुँदो रहेछ रिजल्ट भन्नु।
Let's see कस्तो हुँदो रहेछ रिजल्ट, हेर्नुहोला।
नेचुरल कपाल अहिले चाहिँ यस्तो खालको
यो चाहिँ नेचुरल कपाल, उसको नेचुरल पनि राम्रो छ कपाल त, तैपनि अब मैले स्ट्रेट गरेपछि कस्तो हुन्छ हेर्नु होला है।
कस्तो होला।
स्टे ट्युन फर गाइज। कपाल चाहिँ यस्तो छ, लामो पनि छ, नकाट्ने भन्दैछिन् प्यारी। ए
आम्मा,
सस्तोमा गरेको है गाइज। फाइनली गाइज मैले चाहिँ कपाल स्ट्रेट गरिसकेँ। अनि फाइनल लुक देख्न सक्नुहुन्छ, म देखाउँछु, हेर्नु है त साथीहरू। अनि मैले चाहिँ मेरो छोरीको लुक्स चाहिँ यस्तो बनाएको छु गाइज, हेर्नु होला है, म देखाउँछु ल। उसको चाहिँ फाइनल लुक्स यस्तो भएको छ, देख्न सक्नुहुन्छ कस्तो दामी भएको छ, देख्न सक्नुहुन्छ है साथीहरू, यस्तो भएको छ उसको कपाल चाहिँ।
वा, कति राम्रो। साइनिङ त खतरा दिइरहेको छ।
यस्तो भएको छ, दामी भएको छ। मैले चाहिँ अब उसले जाँगर गरेको थिएन तान्ने भनेर जबरजस्ती लिएर तानिदिएको। आज चाहिँ दामी भएको छ छोरी चाहिँ, एकदम खुसी छिन्, ह्याप्पी छेउ होइन त छोरी?
हजुर धेरै खुसी छु।
ल के भन्न चाहन्छु त, दुई शब्द मेरो लागि जाओस्। ल है गाइज, छोरीले मलाई दुई शब्द भन्छ।
म चाहिँ कस्तो हुन्छ भनेर डर लागेर तान्न पनि मानिराखेको थिइनँ। आन्टीले चाहिँ जबरजस्ती तानिदिनु भएको, तर रिजल्ट चाहिँ देख्न सक्नुहुन्छ गाइस, यस्तो राम्रो भएको छ। हजुरहरू पनि गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो आन्टीलाई सम्झिन नबिर्सनु होला। अनि उहाँ अब होममेड घरमै भए पनि एकदम राम्रो भएको छ मेरो चाहिँ कपाल, देख्न सक्नुहुन्छ, हेर्नुहोस्
म चाहिँ घरमै
एकदम साइनी पनि भएको छ है कपाल चाहिँ।
दामी देखिरहेछ।
त्यही पनि मेरो फर्स्ट स्टेट हो, राम्रो बसेको छ, खुसी छु म।
उसले नताने भनेको थियो। Thank you,
Thank you for the making me beauty.
most welcome छोरी। अनि मैले चाहिँ साथीहरू आज एकदमै जाँगर नलागिकन 2-3 बजीदेखि स्टार्ट गरेको, अहिले रातिको लगभग नानीले गर्दा यताउता गर्दा नानीलाई केयर गर्दै ओर्दै गर्दा पनि 6-7 बजिसकेको छ। अनि जे होस् म होममेड गर्छु नि त घरमै, अनि त्यही भएर पनि म सस्तो अनि सुलभ गर्छु। हजुरहरूले यदि चाहनुहुन्छ भने चाहिँ मलाई यही के भन्छ टिकटकमै म्यासेज गर्नु होला होइन, टिकटकमै म्यासेज गर्नु होला, किनभने म नम्बर चाहिँ छोड्न चाहन्न।
इनबक्समा म यो चाहिँ यस्तो
हजुरहरूले चाहनुहुन्छ भने चाहिँ टिकटकको इनबक्समा म्यासेज गर्नु होला। अनि म चाहिँ मलाई थोरै मार्जिन राखेर म गरिदिन्छु, किनभने म खाली किन बस्नु, खाली बस्नुभन्दा नि मलाई यसो अलिअलि आयो भने भयो। त्यही भएर मलाई चाहिँ अब भाडासाडा तिर्न पर्दैन नि त घरको, त्यही भएर टक्कसँगले म गरिदिन्छु। हजुरहरू यदि चाहनुहुन्छ भने आउनुहोला, welcome सबैजनालाई।
state मात्रै होइन, अरू पनि अब मेकअपहरू पनि
मेनिक्योर पेडिक्योर गर्न चाहनुहुन्छ भने अनि मेकअपहरू पनि सिम्पल मेकअपहरू गर्नुहुन्छ, ब्राइडल मेकअपहरू पनि गर्न चाहनुहुन्छ भने त्यो पनि म सस्तो एन्ड सुलभ तरिकाले गरिदिन्छु। मान्छे हेर्दा चाहिँ मेकअप गर्ने खालको देखिन्न अनि स्ट्रेट गर्ने खालको देखिन्न, तर मान्छेले गर्ने होइन है साथीहरू, मेहनत परिश्रम आफ्नो लगनशीलता हो।
कला
त्यही भएर मैले पनि जे होस् गर्न सक्छु। अनि हजुरहरू आउनुहोला अनि हेरेर साथ दिनुभएकोमा धन्यवाद। अनि हजुरहरू सर्वप्रथम त मलाई लाइक सेयर कमेन्ट गरिदिनु होला, अनि लास्टमा चाहिँ सब्सक्राइब गरेर बेल आइकन बजाइदिनु होला, किनभने मेरो भिडियो चाहिँ हजुरहरूले हेर्न चाहनुहुन्छ भने हजुरहरूको
फलो गरिदिनु होला सबैजनाले।
एकछिन हौ युट्युबरजी। यत्रो।
Thank you for watching guys. हेरेर साथ सपोर्ट गरिदिनु होला।
म यसो यसो।
आजको भिडियो यति नै।
Bye bye, next भ्लगमा भेटौँला।
Bye bye.